हेर्दै गर्दा के यो देशको मूल्य 10 लाख रुपियाँ हो? त्यसो भन्दै गर्दाखेरि एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा लगायतका संसदमा योभन्दा अगाडि गइसकेका सांसदज्यूहरूले यो विषय संसदमा किन उठाउनु भएन? यो संविधानले 10 लाख रुपियाँमा देशको मूल्य राख्छ भनेर हामी नागरिकहरूले यो हामीले बुझेका छौँ।
हस्,
यसप्रति तपाईँहरूको धारणा के? यो बहस किन भएन?
अब धन्यवाद। मैले महिला आवाज दिन चाहन्छु, महिला आवाज दिन चाहन्छु। माइक दिनु त, उहाँ हात उठाउनु भएको छ, यहाँ आउनु त। महिला आवाज आउँछु, उहाँ पछाडि पनि अलि अगाडि आउनु त। आवाज ल त छिटो छोटोमा एकदम त्यहीबाट आफ्नो कुरा राख्नु। ल ल।
नमस्कार, मेरो दशमलव जोडी सबै मेरो मित्रान्त, मेरो घरै
छोटोमा आफ्नो प्रश्न सिधै।
हो। तर म चाहिँ के भन्छु भने नि, दलाली भ्रष्टाचारीहरूलाई बाटो कटाइदिउँ, राजा आऊ देश बचाऊ। यो दलदलमा फसिसक्यो, पार्टी भन्ने चाहिँदैन, अब पार्टी भन्ने चाहिँदैन।
हस्, धन्यवाद। अब उहाँ दिनु। हस्, धन्यवाद।
म चाहिँ के भन्छु भने राजा आऊ,
उहाँ दिनु त। ओके, आयो तपाईँको कुरा आयो, उता दिनु अब।
आओस्, यो जुन दलाली बस्नुभन्दा नि सातचोटि एउटै प्रधानमन्त्री भइरहने, हाम्रो पालो नपाउने,
उता आउँछ, आउँछ उता। हस्, पाइसक्नुभयो, अब उहाँलाई दिन्न।
हाम्रो पालो नपाउने। बल्ल दिनुहोस् मलाई। तपाईँ पत्रकार छ, इन्डियाको पत्रकार छन् म
होइन, कुरो के हो त?
भित्रको पत्रकारलाई पनि।
कुरो।
तर के भन्न चाहन्छु भने नि, हामी हिन्दू राष्ट्र बचाउने मान्छे, राष्ट्रिय जनता पार्टी राजेन्द्र लिङ्गदेन र तपाईँको के भन्छ हाम्रो ज्ञानेन्द्र शेर्पा सरकार मुकुट लगाएको हेर्न पाऊँ।
त्यो आइसक्यो, अब नयाँ कुरो आयो। ओके, हस्, धन्यवाद।
अनि सुन्नु, यो बाटो कसले बनाएको?
अब भयो त।
महेन्द्र राजाले होइन?
अब उहाँलाई दिनु, पर्खिराख्नु भएको छ।
आज हामी अझै झोला बोकेर हिँड्नु।
ठिक छ, उहाँलाई दिनु, उहाँलाई, उहाँ हात उठाइराख्नु भएको छ, उहाँ। हो, त्यहाँ दिनु त। हो, बहिनीलाई। ल, बहिनीको कुरा सुन्नु है, एकैछिन सुन्नु, बालेपा सुन्नु।